टुप्पीभन्दा माथि ठाउँ छैन, गुर्जाभन्दा माथि गाउँ छैन।
त्यो भन्नको अर्थ सर त्यही हो, मतलब गुर्जाभन्दा माथि गाउँ छैन नै। किनभनेपछि हामी दक्षिण साइडमा गयो भने बागलुङ जिल्लाको एकदम जलजला कटेपछि अझै पल्लो डाँडा कटेपछि बल्ल नर्जा बागलुङ जिल्लाको भेट्छ। त्यस्तै दक्षिण पश्चिम साइडबाट रुगाचोर क्रस भएर गयो भने फेरि डाइरेक्ट एउटा मान्छेको हल्का बस्ती भेट्न गुर्जाघाट पुग्नु पर्यो, माथि गएपछि धोरपाटन, अनि फेरि दक्षिणै साइड गयो भने बल्ल बोङखानी भेट्छ। योभन्दा माथि सुदूरपश्चिम नै जाने हो भने गाउँ छैन, हाम्रो त्यही चरीचरन गाई भैँसी भेडा चर्ने बुगी नै भेट्छ र हिमालय भेट्छ सर। त्यस कारणले नै फेरि गुर्जाभन्दा माथि गाउँ छैन र टुप्पीभन्दा माथि ठाउँ छैन भन्ने यो पहिल्यैदेखिको उखान हो।
उत्तरमा चाहिँ यहाँभन्दा माथि गाउँ छैन
उत्तरमा छैन सर, यता उत्तरमा पनि उत्तरमा हाम्रो त्यही चुरे हिमाल अनि गुर्जा हिमाल, त्यसको पछि फेरि चाइनै पर्यो।
भनेको यो अब धौलागिरी गाउँपालिकाको म्याग्दीको मात्रै नभएर नेपालकै योभन्दा माथि चाहिँ यो भेगमा चाहिँ गाउँ भएन, नेपालकै अन्तिम गाउँ भन्दा पनि।
छैन सर, छैन, अन्तिम गाउँ भनौँ। मेरो परिचय म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका वडा नम्बर 1, म गुणराम छन्त्याल, 1 नम्बर वडा सदस्य, साथै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
अहिले चाहिँ तपाईँ गाउँमै एज अ गाउँ अगुवाको रूपमा बस्नुभएको छ।
हजुर, गाउँमै छ अहिले। हजुर,
खास यो चाहिँ तपाईँहरूको पुस्ता लगभग अब इतिहास भनेको त सुनेर आउने कुराहरू भयो होइन, कहाँबाट आउनुभयो, कति सय वर्ष अगाडिको यो बस्ती हो भन्ने कुरो चाहिँ केसम्म सुन्न पाइन्छ, कहाँसम्म छ यसको तथ्याङ्कहरू केही तपाईँहरूसँग त्यस्तो?
त्यही हो सर। यसमा चाहिँ हामीले हाम्रो पुर्खाहरू जो हामीले थाहा पाएदेखिको पुर्खाहरूसँग यसको बारेमा सोधपुछ र इन्क्वायरी गर्दाखेरि हाम्रो छन्त्याल जातिहरू चाहिँ रुकुम पश्चिमबाट यता पसेको भन्ने कुरा आयो है।
हजुर।
त्यसको पछि हाम्रो छन्त्यालको इतिहास चाहिँ शिलालेखमा रुकुममा छ अरे भन्ने कुरा आज सुनेको छ हामीले, तर त्यहाँ जाने जमको त छ तर गइएको छैन होइन। त्यसको पछि उताबाट आउँदै गर्दाखेरि जो धोरपाटन र गुर्जाघाटको बिचमा छ्यान्तुङ भन्ने नामको ठाउँ छ कि त्यहाँ गाउँ पनि छ, भोटे बस्तीहरू छन्। त त्यहाँ छ्यान्तुङबाट फेरि यता पस्नु भएछ, ठ्याक्कै हाम्रो यो गाउँदेखि पछाडिको रुगाचोर मोन्सुङ भन्नेबाट यता आउनुभएछ। त्यसरी आउँदै गर्दाखेरि हाम्रो यो पावर हाउसदेखि माथि दोप्ताभन्दा माथिको चाहिँ भार्को भन्ने जग्गामा पहिलो बस्ती भएछ हाम्रो पुर्खाहरूको। अब यो भनेको 22-23 हजारौँ वर्ष कहिले पहिलाको कुरा हो, अब हामीले पनि याद छैन र हाम्रो पुर्खाले सोद्धाखेरि हामीलाई पनि थाहा छैन कति सय वर्ष भयो कति सय वर्ष भयो भन्ने कुराकानी भयो। त्यसको पछि चाहिँ भार्कोमा कति बस्नुभयो, त्यहाँ चाहिँ हाम्रो त्यो पहिलाको आएको पुर्खाहरूले चाहिँ त्यहाँ बसेर जाटोहरू यता ढिक्कीहरू गर्दाखेरि चाहिँ त्यहाँ बसोबास गर्दाखेरि छोडिएको जाटो चाहिँ त्यही माथि रुख पलेर त्यो जाटोको बिचको जो छेड हुन्छ नि त्यसमा चाहिँ रुख उम्रेर त्यो जाटो नै माथि टुप्पामा छ भनेर 1-2 वर्ष पहिलासम्म छ भन्दै थिए, तर आजभोलि चाहिँ त्यो रुखहरू गइसक्यो होला र त्यो भेटेको छैन है। त्यसको पछि हाम्रो सिधा बस्ती कहाँ भयो भनेपछि उहाँ लाछाबङको उतापट्टि कुइकुलो भन्ने ठाउँमा,
ए
त्यहाँ फेरि के भयो कति बसे। त्यसको पछि फेरि यहाँ हाम्रो यो बरादेउताको माथि चाहिँ कातम्बा भन्ने ठाउँमा आउनुभयो, त्यहीँ नजिकै।
यहीँ नजिकै
त्यहाँ फेरि एकदम धेरै मान्छेहरूको मर्नेको ऊ धेरै भयो, मर्ने धेरै विपत्ति आयो त्यहाँ, सबैले चाहिँ पीडा सङ्गत्नु पर्यो।
विपत्ति आइलाग्यो।
त्यसको पछि यो झाँग्री धामीले चाहिँ यहाँ बस्नु हुँदैन, हाम्रो यहाँ बडा देउता छन् तल, यो बडा देउता माथि चाहिँ छिरफोर गरेको कारणले गर्दा यस्तो भयो भन्ने कुरा भएपछि यहाँ बस्नुहुन्न भनेपछि यो हाम्रो विद्यालय भएको ठाउँमा सरे। फेरि विद्यालय भएको ठाउँमा सरेपछि पनि फेरि यहाँ पनि के भयो, त्यसको पछि बल्ल यो हामी जो अहिले बस्ती गरेका छौँ यो गाउँ बस्ती भएको, यसमा आएर यसरी चाहिँ गुजुप्प एक ठाउँ बस्दाखेरि हाम्रो यस्तो घना बस्ती भयो।
त्यही त नि, यो बस्ती चाहिँ सर घुम्दाखेरि काठमाडौँको असन घुमे जस्तो है, गल्ली गल्ली अनि घरहरू जोडिएको, फेरि ठाउँ नभएर पनि होइन, ठाउँ पनि प्रशस्त छ, वरपर फैलिनै छ।
यहाँसम्मको कुरा। हजुर हजुर, एकदम सर, प्रशस्त भएको। हजुर,
खास यसको कारण चाहिँ एकै ठाउँमा गुचुमुचुक्क हुनुको अरू केही पनि छ?
अब यसमा त्योभन्दा पहिलाको त हामीले थाहा छैन। जब हामी थाहा पाइसकेपछि हामीले बुझेको के हो भनेपछि अब यो लाइन जस्तो मेरो घरको अगाडि छ, यही भाइकै लाइन पुरै, एउटा घरबाट फैलिएको भाइको लाइन पुरै।
ए
अब तल्लोपट्टिको घर माथि फर्केछ, माथिको तल फर्केछ, 2-3 घरको आँगन एउटै छ, गल्ली गल्ली बनाएको छ। त्यस्तै गरेर यो मेरो घरभन्दा माथिको चाहिँ मेरो माइतीको लाइन हो, त्यो फेरि पुरै मेरो माइतीहरू मात्रै छन् त्यहाँ। यो लाइनमा फेरि मेरो भाइहरू मात्रै छन्, अनि यो तल्लो लाइनमा फेरि त्यो हाम्रै भाइको शाखाहरू छन् सबै। त्यस्तो गरेर चाहिँ आफ्नो आफ्नो भाइले चाहिँ त्यहीँनिरै छुटपुट भयो, एउटा घर त्यहीँ गाँसेर बनायो, अनि फेरि अर्को छुटपुट भयो त्यहीँ गाँसेर बनायो। त्यसो गर्दाखेरि दाहिने बायाँ जाने कसैले सोच भएन, सबै सँगै बस्ने भन्दाखेरि एकदम गुजुमुच्चै बस्ती भयो। त्यसको पछि अहिले फैलिँदै आउँदाखेरि फेरि के भयो, जनसङ्ख्या बढ्दै गयो, जग्गा भएन।
भएन भएन।
अब एउटै घरबाट फैलेको 30-40 घर पुगे, कोही कोही 15-20 घर पुगे।
अनि
अनि त्यसो गर्दाखेरि जग्गा सबैले मिचिँदै आयो। त्यसको पछि फेरि पहिला टोइलेटको सिस्टम थिएन, पुरै बाहिरको सिस्टम थियो।
अहिले बाथरुम टोइलेट
त्यसको पछि फेरि खुल्ला दिशा मुक्त घोषणा भयो, त्यो टोइलेट बनाउन सुरु भयो। त्यहीँनिर फेरि सबैले गुजुमुजु टोइलेट बनाउने भयो। त्यो भएर सबै मिचिँदाखेरि हाम्रो ट्याक्कै काठमाडौँको गल्ली यस्तै गुजुमुजु भएको हामी त्यो मैले चाहिँ त्यहाँसम्म बुझेँ है सर।
हो ठिक हो।
त्यो चाहिँ
भनेको आफ्नै आफ्नै घर बढ्दै बढ्दै गयो, नजिक नजिक बनाउँदै बनाउँदै जाँदाखेरि त्यसरी भयो।
सब त्यही त्यस्तै भयो। सर,
विशेष त यो गाउँमा कुन कुन समुदायको बाहुल्यता
हाम्रो समुदाय छन्त्याल र दलितकै बाहुल्य आउँछ।
है?
हजुर, यो छन्त्याल र दलित पहिला जो हाम्रो पुर्खाहरू रुकुमबाट आए नि, त्यतिखेरै हाम्रो पुर्खाहरूसँगै एउटा दलितसँगै आएछन्। त्यसरी आउँदाखेरि आएपछि फेरि हाम्रो पुर्खाहरूले चाहिँ उनलाई चाहिँ काम गराउने, साथमा हिँडाल्ने, त्यस्तो गर्दै गर्दै आएर अहिले फेरि लगभग यहाँ बस्तीभित्र चाहिँ दुईटैको जनसङ्ख्या बराबर बराबर हुन गएछ।
ए अहिले चाहिँ तपाईँहरू दुईटा समुदायभन्दा बाहिरको अर्को समुदाय छैन, बिचमा मिसिन पनि आएनन्, पहिल्यैबाट पनि थिएन,
हजुर, अहिले चाहिँ छैनन्, मिसिन पनि आएनन्। एक घर परिवार हुन्, ती छन् यहाँ एक घर मात्रै, त्यो पहिल्यैदेखि त्यो पुर्खौँसँग सँगै भएको हुन्। एउटा चाहिँ मगर थिए, तिनी पनि गाउँमा बसेनन्, उतै तलतिर बसे, त्यहीँबाटै सिद्धियो, उनको छैनन् अहिले।
त्यतिबाट पलायन भए।
त्यसो भए त सबै सिद्धिए।
दलित समुदाय र छन्त्याल समुदायको गरेर अहिले तपाईँहरूसँग कति घरधुरी हुनुहुन्छ?
हाम्रो अहिले एक्ज्याक्टली 270-80 घरधुरी पुगेछ दुईटै गरेर। तर यसमा चाहिँ केही पर्सेन्ट 30-40% जति काठमाडौँ पोखरा बस्ती हुँदा कोही बच्चा पढाउनलाई कोही आफ्नै घर जम गरेर बस्नु भएको छ। त्यसरी चाहिँ लगभग 40% छैनन् होला यहाँ, त्यसो लाग्छ।
तर दुर्गममा यतिको गाउँ भरिनु भनेको राम्रै हो, सङ्केत राम्रै छ है।
राम्रै लाग्छ हामीलाई।
हुन त
हामीलाई हिँड्नको कष्ट, पैदल यात्रा गर्नुको कष्ट हो, अरू चाहिँ यहाँ बस्तीको लागि राम्रो लाग्छ। अनि आइरहेको तपाईँहरू जस्तै अरू पनि आउनुहुन्छ, कति घुमन्ते टोलीहरू आउनुहुन्छ, कति अब टुरिस्टहरू आउनुहुन्छ, सबैले चाहिँ यो ठाउँ राम्रो भन्छ, त्यही खुसी लाग्छ हामीलाई।
यो गाउँको स्थानीय किसानहरूको मुख्य आय स्रोत के छ यहाँ?
हजुर,
गर्छन् के यहाँका मान्छेहरूले? पैसाको मुख हेर्नु पर्यो भने उनीहरूको माध्यम के छ यहाँ?
हाम्रो पहिला पहिला त्यस्तो थिएन, त्यही मुख्य खेती भनेको हाम्रो थियो मकै र आलु फापर थियो, अनि जौ गहुँ थियो होइन। त्यसको पछि पहिला के गर्थे भने हाम्रो पुर्खाहरूले चाहिँ एक जग्गामा जौ लगायो, सिद्धो, अर्को साल फेरि त्यहीँमै जौ लगाउने, अनि एक जग्गा मकै लगायो, फेरि अर्को साल त्यही मकै लगाउने, त्यस्तो गर्थे। अनि त्यसको पछि फेरि केही हामी मेरो बाल्यकालबाट अलिकति 15-20 वर्षको उमेर आइसकेपछि फेरि के गरेँ भन्दाखेरि मकै दुईचोटि लगाउने एक वर्षमा।
एक वर्षमा
त्यसको पछि जौ गहुँ निकालेपछि त्यसको खुट्टामा पनि फेरि मकै लगाउने, त्यसलाई पछौटे मकै भनिन्थ्यो। एउटा चाहिँ चैतमा लगाएर असोजमा भदौमा निकाल्ने, त्यसरी चाहिँ दुई बाले मकै। अनि फेरि जुन अनाज धेरै हुन्छ त्यसलाई चाहिँ बढी लगाउन थाले, मकै धेरै हुने मकै लगाउन थाले धेरै। अनि टाढा टाढाको खेतीमा मात्रै लगाउँथे पहिला पहिला। अब त्यही फेरि ओसार पोसार गर्नु पऱ्यो, त्यहीँ चाहिँ बाँदर भालु सबैले खाएर खतम गरिदिन्थे। र त्यो चाहिँ फेरि गाउँमै धेरै रोप्न लागे नजिकमा। त्यसो गर्दाखेरि त्यो मकैबाट खानापिनाको लागि, आफूले छाक तान्नको लागि एकदम धेरै सहयोग पुग्यो। त्यसको पछि मुख्य बाली मकै आलु, फापर अहिले धेरै कम गर्दै गए।
मुख्य बाली मकै भयो।
र त्यसको पछि पछि फेरि मैले थाहा पाउने हुँदै गर्दाखेरि फेरि जडीबुटीको कुराकानी आयो। यार्सा गुम्बाको सबभन्दा धेरै चहल पहल निक्ल्यो डोल्पातिरबाट।
ए
त्यसो गर्दा गर्दै यहाँ पनि अलिकति थाहा भयो र केही समयलाई चाहिँ यार्साले पैसाको आय स्रोतहरू देखायो। त्यसको पछि फेरि अब कोही लाउरे हुने, कोही विदेश जाने गर्दा गर्दै त्यसरी चाहिँ हामी पैसाको चाहिँ अलिकति यताउता गर्ने भयो। अनि यहाँको चाहिँ हाम्रो आय आर्जन आलुको, मकैको, अरू सिमीको त्यस्तो हामीले चाहिँ केही उब्जनी गरेर अनि फेरि मार्केट पुऱ्याउन चाहिँ हामीलाई समस्या भयो। त्यो भएर त्यसको अवसर बल्ल अहिले अब 21औँ शताब्दीमा आएर बल्ल अहिले अझै पनि तहस भएको छैन, अब हुन हुन आँटेको छ।
त्यसको अवसर बल्ल खुल्दैछ अब। भनेको यार्सा टिप्नको लागि चाहिँ यो गाउँको लागि खर्कहरू छन्, यो गाउँले टिप्न पाउने यार्साको त्यो आफ्नै एरियामा पाइन्छ।
हजुर, हाम्रै एरियामा छन्, अब हाम्रै एरियामा टिप्छन्।
पशुपालन पनि एउटा हो।
पशुपालन पनि, पशु भेडा पहिला पहिला भेडा एकदम धेरै पाल्थे, गाई धेरै पाल्थे, भैँसी धेरै पाल्थे। त्यही भेडा बाख्रा भैँसीहरूबाट घिउहरूबाट आय आर्जन पैसाको आदान प्रदान त्यहाँबाट हुन्थ्यो। अनि फेरि भैँसीबाट राँगा, अनि गाईबाट गोरुहरू, अनि भेडा बाख्राबाट खसी बोकाहरू, साँडहरू, त्यसरी चाहिँ आय आर्जन हुन्थ्यो। आजभोलि चाहिँ अब जनसङ्ख्या पनि घट्दै गयो, अब विदेशले खायो, शिक्षाले खायो, त्यसो गर्दाखेरि अब गाई भैँसी भेडाको पनि मार्जिन पुरो घट्दै गयो अहिले।
अब खासमा गाउँ छोडेर बजार जाने भनेको बिहान बेलुकाको छाक टार्न, अझ विशेष गरी चामलको भात खान भन्छन् नि बुढापाकाहरू।
हजुर हजुर।
किन गाउँ छोडेर आउनुभयो त नि तराई भन्दाखेरि चामलको सेतो भात खान आएको भन्ने पुरानो पुरानो मान्छेहरू बजारतिर अहिले हामीले भेटिन्छ। तथापि पछिल्लो समय उहाँहरूले फेरि त्यसमा पछुतो पनि मान्नुहुन्छ, बरु गाउँ नै ठिक थियो, उतै मकै नै खाएर बसे भए निरोगी भइन्थ्यो होला भनेर। यो गाउँले चामल बोकेर खान थालेको कहिलेबाट हो तपाईँले सम्झिनुहुन्छ? चामलको भात घरमा भित्रिएको
यो लगभग यसरी चामल भित्रिएको त मेरो उमेर 14-15 हुँदाखेरिबाटै घुसेको थियो। त्यतिखेर म खुदै यहाँबाट त्यतिखेरको समयमा स्याङ्जा भारखोला भन्नेसम्म गएर हामी उछना चामल बोकेर लिएर खाएका हौँ।
है?
त्यतिखेर के थियो भनेपछि अब अनाज उब्जनी कम हुने अनि एकदम अनिकाल भन्छौँ हामीले, खाद्यान्नको कम हुन्छ नि रासन पानीको, त्यसलाई चाहिँ अनिकाल पर्यो भन्थ्यौँ।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ हामी उहाँसम्म पुगेर चामल लिएर खाइयो। त्यसको पछि त्यतिखेरै खच्चर, घोडा खच्चर चल्ने पनि त्यही सेती दोभान नौडाँडाबाटै चल्थे। त्यहाँबाट पनि यहाँसम्म आएर अनि खान्थे। त्यही लगभग म 14-15 भनेपछि अहिले 59 58 भनेपछि 43 वर्ष अगाडिबाट भयो, 40 वर्ष अगाडि।
अगाडिबाटै हो। त्यतिखेर कस्तो हुन्थ्यो घरमा चामलको भात पाक्दाखेरिको माहौल सर?
त्यतिखेरको समयमा त सर भात खाने भनेको चाडपर्व आउनुपर्ने है। अब दसैँ आयो, तिहार आयो, अब माघे सङ्क्रान्ति आयो, साउने सङ्क्रान्ति, यस्तो आउँदाखेरि अनि अब यो चाडपर्व आएपछि भात र मासु खाने भन्ने सबैलाई त त्यही भात र मासुको ध्यान हुन्थ्यो कि।
हो,
अब महिला सुत्केरी भयो त्यतिखेर लोकल चामल लिएर खुवाउने, भात सुत्केरीले मासु खुवाउने भन्ने, अनि बाँकीले भात खाने भनेको चाडपर्व आउनुपर्छ भन्ने त्यस्तो हुन्थ्यो कि चिज हुन्थ्यो एकदम।
चिज हुन्थ्यो। तर पछिल्लो समय आजको मितिसम्म आइपुग्दाखेरि चाहिँ प्रत्येकको घरमा बरु चामलको भात बढी पाक्ला, मकैको आँटो चाहिँ कम होला।
100मा 90% भात पाक्ने अनि 10% चाहिँ आँटो ढिलो पाक्ने हो।
अहिले पुराना बुवा मुवाहरूलाई चाहिँ अझै पनि त्यो आँटोको आडिलो हुन्छ नि, त्यसको मोह अझै रहेछ।
हजुर एकदम सर। अब यो हाम्रो गाउँमा मकै उब्जनी भएको, जौ गहुँ उब्जनी भएको, आलु उब्जनी भएको, यी जति पनि अर्ग्यानिक सिमी यी भनेको हाम्रा परिवार जुनसुकै देशमा पुग्नु भएको छ, जुनसुकै कुनामा पुग्नु भएको छ, त्यहाँ त्यहाँ पुगेका छन्।
हो नि,
यहाँबाट अब इष्टमित्रले दिने भए अनि उनका खेतमा कसैले चाहिँ अध्याएका त्यस्तो लगाएकाले पनि उनलाई चाहिँ मकै पुऱ्याउने भए, सिमी पुऱ्याउने भए, उनलाई पनि त्यही चाहना हुने भयो। त्यो भएर गाउँमा बस्नेले भन्दा स्वदेश विदेश बस्नेले धेरै चाहिँ मकाउनुहुन्छ। सबैले चाहिँ त्यहाँ अब यो गाउँ कोहीले मजबुरीले छोड्नु भएको छ, कसैले चाहिँ खुसीले छोड्नु भएको छ। अघि नै भन्नुभयो हजुरले भातको हिसाबले छोड्ने।
हो नि, हो नि,
तर आजको दिनमा यो गाउँ छोड्नुको मतलब धेरैले के छ भनेपछि लगभग 40-50% चाहिँ बच्चाको शिक्षाको लागि, स्वास्थ्य शिक्षाको लागि हामी यातायातको सुविधा पुगेको छैन।
हो, स्वास्थ्य र
यातायातको सुविधा पुगेन भने आज एउटा मान्छेलाई बिमार भयो, लगत्तै लग्नु पऱ्यो भने बोकेर लानु पऱ्यो।
हो
हामी यहाँबाट दरबाङ बेनीसम्म बोकेर लगेको मान्छे हो। त अहिले चाहिँ जे होस् गाडी पुग्न लागेको छ, त्यही खुसीको कुरा हो। शिक्षामा अझै कमी छ, किनभनेपछि हामी यहाँको ग्रामीण क्षेत्रको शिक्षा साइडमा अलिकति वातावरण छैन।
हो,
किनभनेपछि बाबा आमालाई चाहिँ साँझ बिहान हातमुख जोड्नको लागि काम गर्नै पर्यो, दाउरा घाँस खेतीपाती गर्नै पर्यो, बच्चा फ्री, त्यो भएर चाहिँ बच्चाहरूको चाहिँ झुन्ड बनेर खेल्ने ग्रामीण क्षेत्रमा हुन्छ।
काम गर्नै पर्यो।
त्यो भएर शिक्षामा अलिकति कमजोरी छ। र फेरि यो विगत भएको कारणले गर्दाखेरि हामी शिक्षक नपाउने, अब इम्पोर्टेन्ट विषयको शिक्षक त नपाउने नै भयो। अब त्यही प्राइभेट लेभलको शिक्षकहरू पाउँछ, त्यसमा पनि अब त्यति राम्रो नपाउने भयो। त्यस कारणले गर्दाखेरि शिक्षामा पनि अलिकति पछि छौँ हामी।
स्तरीय जनशक्तिको
त्यही कारणले गर्दाखेरि हामी सहरमा गएर बसेपछि हाम्रो बच्चाको शिक्षा वृद्धि होला भन्ने सोचले मान्छेहरू चाहिँ पुगेको पनि नपुगेको पनि गएर चाहिँ सङ्घर्ष गरेर बस्नु पर्यो।
सुख दुःख गरिरहेको छ। त्यो त अब यो त तपाईँहरूको भर्खर बाटोले छुन थालेको गाउँ भयो।
हजुर
बाटोले छोएको गाउँ पनि खाली छन्, खाली छन्, खाली धेरै खाली छन्।
हजुर, खाली नै छन्।
तै तपाईँहरूकोमा अलिअलि छन्। र स्कुलमा पनि तपाईँको गाउँ आउँदै गर्दाखेरिका बाटोमा भेटिने केही गाउँको विद्यालयभन्दा यो विद्यालय राम्रै रहेछ, तपाईँहरूले राम्रै बनाउनु भएको रहेछ।
हजुर हजुर
अब कति वर्षदेखिको सपना होला है, तपाईँहरू हिँडेर दरबाङ बेनीसम्म पुग्नुभयो, तपाईँ आफै चामलको भात लिन स्याङ्जासम्म पुग्नुभयो चामल बोक्न।
हजुर, पुगेँ। हजुर।
अब त बाटोले पनि छुँदैछ। कति उत्साह कस्तो छ गाउँको? अब केही दिनपछि त बाटो दैलोमा आइपुग्दैछ।
अब सबैकोमा अब गाडी पुग्यो भन्ने उत्साह सबैले खुसी नै छ। अब अहिलेसम्म जुन सरकारले पहल गरेर आयो यहाँ, अब त्यो देखेर चाहिँ सब ओहो गाडी आयो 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 आयो, आज कहाँ पुग्यो भोलि कहाँ पुग्यो। मैले एउटा जिम्मेवारीको हैसियतले म चाहिँ डेलीको बाटोको प्रगतिको अपडेट गराइरहेको छु मैले लाइभमा भिडियोमा। त सबैले चाहिँ जताततैबाट सबैले धन्यवाद छ, तपाईँले जानकारी गराउनु भयो भन्छन्। अनि यहाँ पुग्यो आज उहाँ पुग्यो भन्ने सबैले चाहिँ एकदम उत्साह, यो ठाउँमै बसिरहेको भन्दा पनि बाहिर स्वदेश विदेश भएको सबैले चाहिँ सोधिराख्नुहुन्छ र उहाँहरूलाई पनि उत्साह छ।
ल ठ्याक्क भनिदिनु, हामीले भिडियो बनाउँदै गर्दाखेरि बाटो कहाँ आइपुगेछ अहिले?
अझ हाम्रो बाटो चाहिँ ठ्याक्कै पाल्तन भन्ने जग्गामा आएको छ।
त्यो भनेको अब कति दिन नियमित बाटो खन्न पाइयो भने हाम्रो दैलोमा आइपुग्छ
अब यो चाहिँ भूगोलको कुरा अलि भन्न सकिएन, जब मेसिनले उडानेपछि बल्ल थाहा हुँदो रहेछ। नजरे भ्यूमा चाहिँ मैले कन्टिन्युस गरेँ भने 10 दिनमा कानाबारा भन्ने ठाउँमा निस्किन्छ।
हाम्रो यो गेटमा, त्यहाँबाट अनि गाउँ देखिन्छ।
हजुर हजुर
त्यसपछि गाउँमा छिर्ने त त्यो छुट्टै योजना छ भन्ने कुरो भयो होइन।
हजुर, गाउँको लागि त अब धेरै छलफल गरेर छुट्याउनु पर्छ।
अब बाटो आइसकेपछि यो गाउँमा के के अवसर खुल्ला सर? यी गाउँलेहरूको जीवनमा यो बाटोले कस्तो किसिमको प्रभाव पार्ला? सडक सञ्जाल भनेको चाहिँ विकासको पहिलो मेरुदण्ड हो भनिन्छ।
हजुर,
त्यो सडक सञ्जालको गुर्जाले कतिको सदुपयोग गर्न सक्ला?
अब यो सडक सञ्जाल भइसकेपछि हामीलाई चाहिँ पहिलो कुरा त शिक्षा र स्वास्थ्यमा राम्रो होला भन्ने हामीलाई चाहिँ छ। त्यसको पछि फेरि यहाँदेखि अर्को जिल्ला जान आउनुको लागि पनि त्यो अवसरहरू खुल्ला। त्यसको पछि फेरि पर्यटनहरू बढ्दै जालान्। त्यसको बाद फेरि यसमा चाहिँ पर्यटकहरूको लागि हरेक प्रकारको रिसोर्टहरू खोल्ने, होमस्टेहरू खोल्ने, त्यहाँबाट पनि हाम्रो सामुदायिकले केही प्रगति गर्ला भन्ने आशा लाग्छ।
जस्तै अब यो गाउँमा उत्पादित तपाईँको मुख्य बालीमा पर्ने आलु, यो चाहिँ लेकमा हिउँ पर्यो भने हिउँले पाकेको आलु भनिन्छ।
हजुर,
यो आलुले बजार पाउला नपाउला, यहाँको सिमीले बजार पाउला नपाउला?
त्यही आशा छ हामीलाई। यो के अरे यातायातको सुविधा भइसकेपछि बल्ल हाम्रो जो अहिलेसम्म खेर गएका छन्। जो आलु उत्पादन गरेपछि, मकै उत्पादन गरेपछि अनि अन्य यो ठाउँमा उब्जनी हुने अनाजहरूको लागि ती अनाजहरूले मार्केट अब पाउँछ होला भन्ने हामीलाई आशा छ। किनकि काठमाडौँ पनि हाम्रै छन्, पोखरा पनि हाम्रै छन्, बेनी पनि हाम्रै छन्। कि हामीले चाहिँ एक मुरी उत्पादन गऱ्यौँ भने दुई चार पाथी हामीले खाने राखेर अरू चाहिँ मार्केटमा पुर्याउनलाई हामीलाई एकदम सजिलो होला भन्ने आशा र खुसी छ हामीलाई।
गोर्खाको एउटा गाउँमा पुग्दाखेरि त्यहाँको एकजना गुरुङ दाइले भन्नुभएको थियो, बाटो आयो सर अति खुसी छौँ, तर बाटो सँगसँगै चाउमिन आयो, मोमो आयो, चटपट आयो, विभिन्न प्रकारका चाउचाउहरू आए, गाउँमा मान्छेले मकै भुट्न छोडे, कोदाको रोटी हाल्न छोडे, खाजाको रूपमा हामी पहिला मकै चबाउँथ्यौँ, अब चाउमिनको चाहिँ स्वाद लिने भयो। भनेको बजारबाट बोराका बोरा सामान आए, गाउँमा भएको पैसा पनि गाडी चढेर ओह्रालो लायो, बाटो आएर राम्रो भयो भन्ने कि नराम्रो भयो भन्ने, के भयो के भयो भन्ने भन्नुभएको थियो, गुनासो गर्नुभएको थियो। त्यस्तो हजुरको गाउँमा होला नहोला भन्ने चिन्ता के मेरो चाहिँ।
अब गुनासो र खुसियाली बराबर होला सर। किन भनेपछि अब हाम्रो आय आर्जनलाई ठाउँमा पुर्याउन सकियो र त्यहाँबाट फाइदा लिन सकियो भने र यो ठाउँमा अरू कोही नयाँ उद्योगहरू खोल्न पाइयो भने, अरू बाहिरको चाहिँ भित्र्याउन सकियो भने त्यो खुसीको कुरा हो सर। अब फेरि बाहिरको त्यो सडेका यता ल्याउने, आफ्नो राम्रो चाहिँ लान नसक्ने भयो भने त्यो फेरि बेखुसी पनि हो।
लान नसक्ने हो नि,
अब एउटा कुरा के हो भनेपछि यातायात चाहिएछ हामीलाई हरेक प्रकारको समस्या टार्नको लागि। फेरि भोलि यो गुर्जाबाट काठमाडौँ पोखरा पुग्नलाई भाडा पनि त्यति पुग्ला, त्यहाँ पनि समस्या आउँछ।
अनि हो
जस्तो हिँडेर हामी बेनीमा चाहिँ कहिले एक दिनमै पुग्यो, कहिले एक दिन एक बिहानमा पुग्यो, कोहीलाई 2 दिन लाग्ला। त्यो हिँडेर जाँदाखेरि आफ्नो पैसा बच्यो भन्ने पनि हुन्छ नि त मान्छेलाई। त्यो समस्याहरू पनि आउँछ। तर दुख बिमार भयो, केही जटिल समस्या भयो भने त्यसलाई चाहिँ तुरुन्तै पुऱ्याउन सकिने, अब कमसेकम पैसा तिरेर बचाउन त सक्यो, बाँच्न त सक्यो भन्ने चाहिँ खुसी कुराहरू पनि हुन्छन् सर।
हो, त्यसको राम्रो त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो।
सदुपयोग गर्न सक्नु पर्यो।
त्यसको लागि गाउँमा हामीले उत्पादन बढाउन सकिएला है।
हजुर
अब आलुको उत्पादन बाटो आइसक्यो भनिसकेपछि त विदेश गएका युवाहरूलाई पनि यहीँ राखेर यहाँको अर्ग्यानिक चिजहरू बजारसम्म पुर्याउन सकियो भने उनीहरूको पनि अर्थोपार्जन हुने भयो, उनीहरू पनि गाउँमा अडिने भए, त्यो ठिक छ।
हजुर,
गुर्जा गाउँ कस्तो होला र गुर्जामा अहिलेसम्म बाटो पुगेको छैन, हिँडेर जानुपर्ने छ, हिँडेर जाने आँट छैन भनेर योजनालाई थाँती राखेर बस्नुभएका पर्यटकहरूलाई चाहिँ अब गुर्जा आउन गाह्रो छैन।
छैन।
बोलाउनु अब तपाईँको गाउँमा पर्यटकहरू हुन त हिँडेर आउनेको छुट्टै चाप हुन्छ, फेरि कतिलाई त बाटो खुल्यो हिँडेरै जान मजा थियो भन्ने पनि हुन्छ नै ट्रेकिङ गर्नेहरू।
अब कोही इङ्ल्यान्डको एकजना पर्यटकले के भने भने तपाईँले चाहिँ यो घरलाई सिमेन्टको नबनाउनुहोस्, यो टोयलेटलाई सिमेन्टको नबनाउनुहोस्, यो गोरेटो बाटोमा चाहिँ यो मोटर बाटोले खराब नगर्नुहोस्, गोरेटो बाटो छुट्टै छोडिदिनुहोस् भनेर उहाँको पोइन्ट आएको थियो कि।
मौलिकतै हुन दिनुहोस्। हो नि,
किनभनेपछि पर्यटकले त कसैले त हिँड्नै चासो हुन्छ नि, त्यो भएर उहाँहरूले चाहिँ मोटर बाटोले चाहिँ गोरेटो बाटो नबिगार्नुहोस् भन्ने पोइन्टहरू पनि आएको थियो।
अनि
तर बाटो खोल्दै गर्दाखेरि अब कहीँ कहीँ नभत्काइ नहुने, नतोडी नहुने समस्या आएर कहीँ कहीँ तोडिएछ, तर पराय जग्गामा चाहिँ तोडिएको छैन।
भत्किएछ,
त्यो पनि छ।
त्यसलाई स्तर उन्नति गर्न सकिन्छ।
त्यसलाई स्तर उन्नति गर्न र हामी प्रगतिशील ल्याउन सकिन्छ।
नेपालीहरूलाई हो गाडी चाहिने, विदेशीहरू त हिँड्नै रुचाउँछन् नि सर,
होइन, विदेशीहरू त हिँड्नै रुचाउँछन्।
हिँड्नै भनेर आएका हुन्छन् बिचरा उनीहरू, त्यसको लागि पैदल मार्ग पनि यथावतै राख्नुपर्ने हुन्छ।
हो हजुर,
ल अब चाहिँ शिक्षा स्वास्थ्य आधारभूत जति छ गाउँले दिन सकेको दिइराखेकै छ है।
दिइरहेको छ, हामीले मागेको पाएको पनि छौँ। तर एउटा कुरा के हो भनेपछि नेपाल सरकारले जुन पार्टी जुन नेता आए पनि जस्तो गुर्जा हामीलाई चाहिँ 74कै कार्यकालको सरकारले चाहिँ हामीलाई बाटो पुर्याइदिनु पर्ने अथवा बाटो पुर्याउन नसके पनि निकासा दिनुपर्ने हो। त सरकारको ध्यान चाहिँ यो ठाउँमा मत सङ्ख्या कम छ भनेर उहाँले चाहिँ चासो दिनु भएन, बागलुङ जिल्ला जोड्नेको चासो ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि हामी फेरि 5 वर्ष पछि परेका हौँ यो बाटोको सञ्जाल जोड्नेमा। त्यो भएर मैले सरकारले पनि के भन्न चाहन्छु भने म पनि आफै सदस्यमा हुँदै गर्दाखेरि मैले देखाएको त जति विगत ठाउँ छ त्यति सबैले चाहिँ चासो नलिँदो रहेछन् भन्ने लाग्यो।
अब तपाईँको गुर्जाभन्दा माथि अझै केही गाउँ भएको भए बाध्यता पनि हुन्थ्यो होला।
चासो बाध्यता पनि हुन्थ्यो होला, चासो पनि दिन्थ्यो होला। जस्तो अहिलेकै कुराकानी गरौँ कि मतलब एउटा उकालो एउटा ओह्रालो, दुईटा सानो सानो अपडाउन छ, मान्नु 6 घन्टा 8 घन्टाको अपडाउन छ हिँडेर।
अनि
अनि देउरालीसम्म त गाडी आएको छ, त्यहाँदेखि यता 3 घन्टा 3.5 घन्टा नहिँड्नेलाई 4 घन्टा भनौँ, त्यत्तिकोमा पनि अब यी अब अहिले चुनाव चल्दैछ, प्रचार प्रसारको लागि आउन सकेका छैनन् भनेपछि त्यहीँ देखियो त अब प्रगतिको लागि कहाँ गर्लान् भन्ने लाग्दैछ कि मलाई
हो नि, हो प्रतिनिधिहरू। अनि अब यो माटोमै टेक्न उनीहरूलाई गाह्रो छ, जितिहाल्यो भने पनि।
गाह्रो छ। अनि आएर यही बाटो हेरेर आएको कति आयो नि, योभन्दा पहिला आयो नि त, वहीँ गाउँपालिकाबाट हिँडेर आए, कोही दरबाङसम्म गाडीभन्दा पनि हिँडेर आए प्रचार प्रसारको लागि।
अनि
तर हिँडेर आए, कोही जितेर गए त्यत्तिकै भुले, कोही हारेर जाने त भुल्ने नै भए। तर अहिले चाहिँ 3 3.5 घन्टा 4 घन्टाको भित्रमा हिँड्न पनि यति गाह्रो भयो त अब।
अहिले त मोटरबाटै हिँडेर बिस्तारै आए नै सकिन्छ नि त, टाइम बढी लाग्ने भन्ने मात्रै हो, अप्ठ्यारो त छैन।
सकिन्छ हो त नि, त्यही भएर छैन
अहिले त हिँड्नलाई अप्ठ्यारो छैन, टाइमको म्यानेज गर्न सकियो भने समस्या भएन।
छैन।
हुन्छ, अब दर्शकहरूलाई हामी के आह्वान गर्छौँ भन्दा तपाईँ गुर्जा आउन चाहनुहुन्छ भने, अब पैदल हिँड्न चाहनुहुन्छ भने पनि त्यो बाटो यथावत छ, मजाले हिँड्न सक्नुहुन्छ।
हजुर,
अब गाडीको पनि सुविधा छ, समय अनुकूल मिल्यो भने आउन सकिन्छ। अर्को कुरा तपाईँहरूलाई यो बाटो बनिसकेपछि पनि बर्खामा चाहिँ अलिक चुनौती नै छ,
बर्खामा पनि चुनौती छ। हिउँदमा चाहिँ अब यो ट्र्याक खोलिसकेपछि त हामी केही अप्सनहरू निकालौँला, केही विकल्प आउला।
हिउँ पऱ्यो भने।
तर अहिलेको लागि हिउँले पनि अलिकति बाधा हाल्दैछ। अहिले लगभग 2 हप्ता भन्दा अलि बढी भयो यहाँ गाडी रोकिएको। हिजो मात्रै आयो र हिजो आएर आज निक्ल्यो त्यो बाटोमा। त गाडीवालालाई मैले सोध्दै गर्दाखेरि घुम्तीमा चाहिँ त्यो जमेको आइस बनेकोमा चाहिँ चिप्लेर अलिक गाह्रो भयो, नै त ठिकै आयो भनेर भनेको थियो।
अनि अर्को कुरा, राष्ट्रिय प्रसारण लाइनले नजोडेको गाउँ पनि हो है यो, तपाईँहरूले आफ्नै उत्पादनले जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर हो त्यही त्यही छ। हामी चाहिँ अब विद्युत पहिला चाहिँ पञ्चायती कालमा हाम्रो जसले कमान्ड गरे, हाम्रो जो प्रधान पञ्च गरे सोमबहादुर छन्त्यालको कार्यकालमा चाहिँ 15 किलोवाटको जलविद्युत निकालेको थियौँ घाँसमोर खोलाबाट। त्यसले केही समय चलायौँ। त्यो चाहिँ मात्रै घरमा एउटा बल्ब जलाउने उज्यालोपन मात्रै थियो। र अहिले फेरि पछिल्लो चरणमा चाहिँ यो 30 किलोवाटको विद्युत जोडेपछि हामीलाई चाहिँ मिलहरू चल्न, अब यो घरमा दुई चारवटा बल्बहरू चलाउन, स्कुल चलाउन, सबै नेट सेट चलाउनलाई सबै पुगिरहेछ र त्यसमा पनि 2-4 किलोवाट बच्छ अझै।
कुनै कालखण्ड अन्धकार युग थियो नेपालको, दैनिक तपाईँको 16-17 घन्टासम्म चाहिँ बत्ती जान्थ्यो, 10 घन्टाभन्दा माथि नै बत्ती जान्थ्यो।
हजुर हजुर,
दैनिक तपाईँको लोड सेडिङको तालिका परिवर्तन भइरहेको हुन्थ्यो। जति नै पिछडिएको भयो नि, जति नै राज्यको आँखा नपरेको भयो नि, तपाईँहरूले त्यो अन्धकार चाहिँ महसुस गर्नु परेन।
हामी त्यति अन्धकार भनेको बढीमा एक हप्ता, त्यो पनि मेसिनमा ठुलै फोल्ड आयो अथवा बर्खामा चाहिँ पहिरोले कुलो मुहान सबै खराब गरिदियो भने त्यति एक हप्ता 2-4 दिन हुन्छ, नै त त्यो पनि फेरि हामी सबै जनता मिलेर गएर त्यसलाई चाहिँ कसरी हुन्छ बनाएर फेरि हामी विद्युत चाहिँ बालेकै छौँ।
हो, तपाईँले भन्नुभएको थियो नि, कहाँ तपाईँले यहाँ विद्युत बाल्दाखेरि बेनी जिल्लाको सीमित ठाउँमा मात्रै विद्युत बल्थ्यो होइन?
हजुर, सदरमुकाम बेनीमा र अर्को यता कालीभेगमा के भन्ने ठाउँमा खिबाङ हो कि के भन्नेमा दुई जग्गा बोलेको थियो जम्मा। राखु त्यो बेनीबाट नजिकैको पालिकामा बोलेको थियो, त्यही दुई ठाउँ। त्यो त्यतिखेर चाहिँ हाम्रो गुर्जामा बोलिसकेको थियो।
हो, सडक सञ्जालले भर्खर छोएको भन्दै गर्दाखेरि मान्छेले ठाउँ विकट होला, त्यहाँका मान्छे दुखी होलान्, अशिक्षित होलान्, स्मार्ट नहोलान्, यिनीहरूको चाहिँ सहरसँग बजारसँग विदेशसँग पहुँच नहोला भनेर यदि कसैले सोध्छ भने गुर्जाको हिसाबमा चाहिँ त्यो गलत हो।
हजुर,
गुर्जा आफैमा स्मार्ट हो, लाउरीहरूको ठाउँ हो है, सबैका आफन्तहरू विदेश छन्, कति बजारमै बसेका छन्। त्यही सडक चाहिँ दूर थियो, त्यो पनि नजिक आइसक्यो।
अब हाम्रो परिवारबाट अमेरिका छन्, अस्ट्रेलिया छन्, हरेक ठुल्ठुलो देशहरूमा, सानो देशमा सबैमा फैलेका छन्। ब्रिटिस आर्मीमा छन्, इन्डियन आर्मीमा छन्। ती सबैको then छ बाटो ल्याउनेमा, विद्युत ल्याउनेमा, यो ठाउँको यो विद्यालय प्रस्तावित मावि हाम्रो, अनि यो विद्यालय चलाउनुमा सम्पूर्ण जुनसुकै देशको जुनसुकै कुनामा भएको यो समाजको परिवारको सबैको then छ यसमा। सबैको चाहिँ खुन पानी मिसिएर हामी चाहिँ यो प्रस्तावित मावि चलाउन सकेका छौँ अहिलेसम्म। निजी स्रोतमा हामीले चाहिँ एक वर्षमा 14 लाख 15 लाख भरेर पनि चलाएको विद्यालय हो।
हो नि,
अहिले त सङ्घीय अनुदान, गापा अनुदान पाएको भएर अहिले चाहिँ हामीलाई मात्रै त्यही सानो 30-40 हजारको निजी मात्रै परिरहेछ थपमा त्यो पनि।
हो
अनि त्यस्तो भएर अहिले चाहिँ धेरै राहत छ हामीलाई। त त्यसरी चलेको ठाउँ हो यो। हामी सबभन्दा पहिला विद्युत बाल्यौँ यहीँ, अनि टेलिफोनिक सुविधा पनि भयो हामीलाई।
अनि
पहिला यो मोबाइल नचल्दाखेरि हामी ल्यान्डलाइन ल्याएको थियौँ, त्यो 19को लाइन 3-4वटा मेन मेन जग्गामा थियो। मोबाइलको टाइम भएपछि अब नेट पनि जोडियो। अहिले हल्का समस्या के छ भनेपछि देउरालीको यतापट्टि लगभग 1 किलोमिटर, देउरालीको उतापट्टि त्यही आधा किलोमिटर यस्तोमा चाहिँ मात्रै टिप्दैन होला, बाँकी जग्गामा चाहिँ सञ्जालको पनि कमी छैन भनौँ। यो भनेको चाहिँ पञ्चायती कालमा हाम्रो पुर्खाले प्रधान पञ्चहरू गरे, उपप्रधान पञ्चहरू गरे, तिनको then छ, तिनले पनि सङ्घर्ष गरेकै हुन्। लुलाङदेखि गुर्जासम्मको गोरेटो बाटो पनि उनीहरूकै टाइममा बनाएको हुन्।
हो,
र अहिले फेरि पछि यो वडा पालिका वडा अध्यक्ष वडा सदस्य हुने टाइम आइसकेपछि फेरि अरू पहल गरियो र यहाँसम्म पुगिया छ अहिलेसम्म।
त्यही त।
अनि विद्यालयकै सन्दर्भमा आए, यहाँ जिल्लाको हरेक प्रमुखहरू आए। त म विद्यालय अध्यक्ष हुँदै गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ कुरा राखेँ, हामी यस्तो विगत ठाउँमा तपाईँले हेर्नु भएन, तपाईँले चाहिँ हामीलाई शिक्षक दरबन्दी दिनु भएन, हामीले चाहिँ यति निजी स्रोतबाट चलाउनु परेको छ। यस्तो विगत ठाउँमा हामीलाई चाहिँ बेनी सदरमुकाममा पढाउने टिचर र गुर्जामा पढाउने टिचरको तलब भत्तामा केही फरक छैन, टिचर आउन सक्दैनन् यहाँ, हामीले गतिलो टिचर पाउन सकेका छैनौँ, यस्तोमा तपाईँले हेरिदिनु पर्ने भन्ने कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने गुर्जा सबभन्दा टाढाको ठाउँ हामी हिँडेर यति दुःख गरेर आइयो, हेर्दाखेरि जो नजिक नजिक भएका यातायात सुविधा भएका विद्यालय हेर्दाखेरि यहाँको विद्यालय त्यहाँको विद्यालय तुलना गर्दाखेरि यहाँका त कति कति राम्रो छ तपाईँको त भनेर भन्नुभयो।
अनि कसरी विकट कसरी
कसरी चाहिँ हामी हेरौँ भन्ने यस्तो पोइन्ट गर्नुभयो त हामीलाई खुसी लाग्यो। अब जे सोचेर भन्नुभयो त्यो अलिक खुसी लाग्यो हामीलाई।
हो। ए ठिक त, भन्नलाई मात्रै विकट भनेर भएन।
भएन
आफ्नै बलबुतामा आफ्नै पाखुरामा जुरुक्क उठेको गाउँ हो नि त, होइन?
एकदम
विद्युत जमानामै बाल्या हो, सदरमुकाममा विद्युत बल्दाखेरि गाउँ उज्यालो भएको गाउँ हो।
हो, एकदम एकदम
तपाईँहरू जमानामै यहाँबाट चाहिँ आफ्नै बलबुतामा लाउरे भएको हो, हिँडेरै गएर भए पनि।
हो।
त्यही भएको भएर पनि गाउँ छ। अब बाटो आइसकेपछि थप सफलता हासिल गर्छ भन्ने भयो।
हजुर
हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हजुर, नमस्कार सर।